जय मसीह, जय मसीह सबै प्रियजन, परमेश्वरका प्रियजनहरूलाई
Praise the Lord, Shalom. Good morning, everyone.
सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
I want to thank Lord God,
र यस इमानुएल प्रेयर मुभमेन्ट जुन सङ्गतिमा र इन्टरनेटबाट हाम्रो सङ्गतिमा हुनुहुने सम्पूर्ण प्रियजनहरूलाई म धन्यवाद भन्न चाहन्छु र स्वागत भन्न चाहन्छु।
and I want to welcome all of you who have entered in Emmanuel International Prayer Movement Morning Fellowship, and from the viewers who are from the internet.
र मलाई यो समय दिनुभएकोमा पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
And I want to thank you for giving me this time.
मैले आज तपाईँहरू समक्ष आजको शीर्षक ल्याएको छु, ख्रिस्टमा आशा र भविष्य छ।
Our topic for today is
यर्मिया 29:11-13 को खण्डलाई हामी हेर्नेछौँ।
we are going to see Jeremiah chapter 29, verse
11
11 to 13. You can see here.
हामी चाहिँ यसलाई यो खण्डलाई हामी हेर्नेछौँ।
I have topic, yes.
यसमा यसरी लेखिएको छ,
You can see here there is hope and bright future in Christ.
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु त्यो म जान्दछु,
And for I know the plans I have for you, says the Lord.
परमप्रभु भन्नुहुन्छ।
Says the Lord.
ती तिमीहरूका उन्नतिका निम्ति हुन्,
They are plans for good and not for disaster.
नोक्सानीका निम्ति होइनन्।
Not for disaster.
तिमीहरूलाई आशा र भविष्य दिनको लागि
To give you future and hope.
तब तिमीहरू म कहाँ आउनेछौ
In those days, you will, when you pray,
र मलाई प्रार्थना गर्नेछौ
I will
र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु।
listen.
जब तिमीहरूले आफ्ना सारा
If you
हृदयले मलाई खोज्नेछौ
look for me wholeheartedly,
तब तिमीहरूले मलाई खोजेर पाउनेछौ।
you will find me.
Hallelujah, Amen.
Hallelujah. Amen.
हुन्छ, म तपाईहरुलाई यो वचनबाट के भन्न खोजिएको छ भने,
And the thing that we can learn from this word of God is that
हामीले हाम्रो योजना, हामीले जुनसुकै कार्य गर्दा पनि,
even though we do any kind of thing, work,
चाहे हामीले व्यापार गर्दा होस्,
like we are doing business,
चाहे नोकरी गर्दा होस्, service, र जुनसुकै कार्य गर्दा पनि हामीले सर्वप्रथम हाम्रो योजनाहरू परमप्रभु परमेश्वरमा राख्नुपर्छ भन्ने कुरा यहाँ सिकाएको छ।
while we are doing work, while doing any work, we need to be plans for good in God.
र ती योजनाहरू हामीले प्रार्थनाका साथ हामीले प्रभुमा राख्नुपर्दछ
We need to have plans, and we need to have those plans ready in God.
र ती योजनाहरूलाई परम प्रभुले हाम्रो नोक्सानीको निम्ति होइन, तर हाम्रो भविष्यको निम्ति, हाम्रो आशाको निम्ति उहाँले त्यो पुरा गर्नुहुनेछ।
And for those plans will be good for not for disaster.
अब हामी
For good, not for disaster. Yes.
केही चित्रहरू हेर्नेछौँ,
We will see some pictures.
त्यसबाट हामीले केही कुराहरू सिक्नेछौँ।
Then we will learn something from these pictures.
यसमा लेखिएको छ, साँचो विश्वासी को भन्ने विषयमा परमेश्वरलाई प्रेम गर्ने र उहाँको वचन पालन गर्ने नै साँचो विश्वासी हो भन्ने।
Who is the true believer? The person who loves God and who follows his word of God is the true believer.
आजभोलि हामी विश्वासीहरू हरेक किसिमकाहरू पाउँदछौँ।
And we can find believers, many types of believers.
जस्तै हामीले देख्न सक्छौँ यो चित्रमा सिगरेट पिउने अनि मादक पदार्थहरू सेवन गर्ने
And we can see here the smoking and alcohol
र यी विभिन्न किसिमका मादक पदार्थ र युज अनि गाँजाहरू, यस्तो मादक पदार्थहरू र रक्सी चुरोट खानेहरू, यिनीहरू चाहिँ नि परमप्रभुमा आएपछि यिनीहरू चाहिँ अहिले हामी देख्न सक्छौँ यिनीहरू सुध्रिएको पनि हामी पाउन सक्छौँ।
and drugs and smoke. No, like and adultery and sickness. After they have read in the Bible and after they have believed in God, they are like this now.
अनि प्रभुलाई यिनीहरूले भेटाएपछि अनि नयाँ जीवनहरू पनि पाएको हामी पाउन सक्छौँ।
After they find the correct life, after they find Jesus, Lord God, they have gotten a new life.
अनि हामी कतिपय विश्वासीहरू हामी यस्तो पनि पाएका छौँ, पास्टरहरू पनि हामी पाएका छौँ जो योभन्दा आफ्नो जीवनभन्दा पहिला, प्रभुलाई पाउनुभन्दा पहिला उनीहरू के अरे नसामा अथवा यो लागु पदार्थमा डुबिएका पनि थिए
We can find some pastors as well who were before they came to God, before they started doing Bible and before they started preaching the word of God, they smoked, they were alcoholic.
र तिनीहरू अहिले परिवर्तन भएर हाम्रै अगाडि पास्टर्सहरू पनि भएका छन्।
And we can see that after they are changed, after they have been changed, they are pastors now.
यी सम्भवहरू हामी परमेश्वरबाट पाएका हौँ, ख्रीष्टमा पाएका हौँ।
And this is possible in Christ.
त्यस्तै हामी व्यभिचार गर्नेहरू छन्, अनि त्यसपछि भूतात्मा लागेका बिमारीहरू छन्। यी
And there are people who do adultery,
सबै परमेश्वरबाट छुटकारा पाएपछि अहिले परिवर्तन भएका पनि छन्।
And after they have after they have found Jesus, they are all free from that.
यी सबै कुराहरू परमेश्वरमा सम्भव भएका कुराहरू हुन्।
And this is all things possible to God, possible in God.
र उनीहरूले एउटा आशा, परमेश्वरमा एउटा आशा र भविष्य छ भन्ने उनीहरूको हृदय पलाएर नै हो प्रिय मित्रहरू।
Because they had believed in the Lord God, that's why they have gotten this.
अनि हामी यो पनि पाउँछौँ, हामी आर्थिक सङ्कट पनि भएको पाउँछौँ हामी कतिपय समयमा। अनि कति समयमा हामी बिरामी भएर हस्पिटल धाएका हुन्छौँ र
Sometimes we might be sick,
यी सबै कुराहरू हामीलाई परमेश्वरबाट, हामीलाई परमेश्वरको आशाबाट हामी यी सबै कुराहरू हामी छुटकारा भएको पनि हामी पाउँछौँ।
and we can know that we have been freed from that, from God.
हामी उहाँप्रति भरोसा राखेका हुन्छौँ, तब मात्र हामी छुटकारा पाएका हुन्छौँ।
When we have gotten the believing, when we have believed in Christ, when we are being freed.
जब हामी प्रभुमा आयौँ, तब हामीले जीवनमा आशा र भविष्य भेटाएका हुन्छौँ,
When we came to Lord God, we find life.
तब मात्र हाम्रो जीवन परिवर्तन हुन्छ प्रिय मित्रहरू।
Then our life changes, dear friends.
त्यसकारण यर्मिया अगमवक्ताद्वारा प्रभुले हामीलाई बोल्नु भएको छ कि
Through Prophet Jeremiah, God has said,
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु,
for I know the plans I have for you, says the Lord. They are the plans
ती तिमीहरूको निम्ति उन्नतिका निम्ति हुन्,
for good
नोक्सानीका निम्ति होइनन्।
and not for disaster. Hallelujah.
तिमीहरूलाई भविष्य र आशा दिनका लागि हुन्।
To give you a future and hope.
सबभन्दा ठुलो आशा र भविष्य हामी विश्वासीहरूको उद्धार र मुक्ति र अनन्त जीवन नै हो।
The biggest future and hope for believers is salvation.
यो चाहिँ ख्रीष्ट प्रभु मात्र छ। यो चाहिँ ख्रीष्ट प्रभुमा मात्र छ।
And it is only possible in Jesus Christ.
प्रियहरू, हाम्रो शारीरिक जीवन त अन्त भए तापनि
Dear friends, even if our life on earth is gone,
आत्मामा हामी अनन्तको जीवनमा फेरि भेट्ने ठुलो आशा र भविष्य राखेका छौँ। हाम्रो शारीरिक जीवन अन्त भए तापनि आत्मामा हामी अनन्तको जीवनमा फेरि भेट्ने ठुलो आशा र भविष्य हुन्छ प्रभुमा।
and if even though our lifespan on earth is gone, we have hope that we will meet on heaven.
हाम्रो शरीर मात्र नभएर आत्मामा पनि आत्मामा पनि ख्रिस्टसँग रहने हाम्रो ठुलो आशा र विश्वास छ प्रियहरू।
Even though we have not gotten on the earth, we will be, I hope we will meet in heaven as well.
धन्यवाद। म तपाईँहरूलाई आजको वचन, प्रभुको वचन यहीँ नै राख्नेछु। धन्यवाद।
Thank you.
Jay Masih.
Thank you. I want to give this verse for today. I hope you learned something from this.
हुन्छ।
Praise the Lord.
हुन्छ, यो समय म सञ्चालकज्यूलाई दिन्छु।